ल बुढी, तिमीसँग छुट्टिने मन त कहाँ थियो र, फेरि यो साउको ऋण।
जानुहोला, पुग्ने बित्तिकै फोन गर्नुहोला। घरको केही चिन्ता लिनु पर्दैन, छोरी र म छँदैछौँ नि। छोरीलाई म राम्ररी हेर्छु, बस्छु। पुगेर फोन गर्न चाहिँ नबिर्सिनु होला पुगेँ भनेर।
तिमी राम्रोसँग घर धान्नु र छोरीको पनि ख्याल राख्नु है बुढी। ल छोरी, राम्रोसँग पढ, ज्ञानी भएर ठुलो मान्छे बन्नुपर्छ है।
बाबा, हजुर उता गएर धेरै पैसा कमाउनु ल। म यहाँ पढेर धेरै ठुलो मान्छे बन्नेछु।
ल म लागेँ है।
पुगेर फोन गर्न नबिर्सिनु है। ल छोरी, गाई बस्तु धेरै भोकाए जस्तो छ, म घाँस काट्न जान्छु, तिमी घरमै पढेर बस्नु है।
हस्, मम्मी चाँडो आउनु ल।
ल ल, कहीँ नगइकन घरमै बस्छ नि है।
हस्।
ल। होइन, फोन कसले गर्यो? ए, बुढोले फोन गर्नुभएछ, पैसा पठाउँछन् कि क्या हो? बसेर मजाले बोल्नु पर्यो। हेलो
हेलो बुढी, कस्तो छ तिमीलाई?
हजुर, मलाई एकदम ठिक छ, अनि तपाईँलाई?
मलाई त खै बुढी के भनौँ, मेरो त बेहाल छ। हामीले देखेका सपनाहरू पनि सबै चकनाचुर भए बुढी। मलाई त चोट लाएर कम्पनीले खै चाँडै नेपाल पठाउँछ जस्तो छ। हो बुढी,
होइन, तपाईँ के भन्दै हुनुहुन्छ?
हो बुढी, म साँच्चै भन्दैछु, मेरो त सबै सपना चकनाचुर भए। तिम्रो साथ छ, त्यही आशमा बाँचेको छु बुढी।
होइन हौ बुढो, तपाईँ त जहाँ गए त्यहीँ पैसा कमाउनै सक्नुहुन्न, घरि के भयो भन्नुहुन्छ, घरि के भयो भन्नुहुन्छ। अब त्यत्रो साहुको ऋण केले तिर्नु त? जहाँ गएर पनि पैसा नकमाउने हुनुभयो है तपाईँले।
त्यस्तो कुरा नगर न बुढी, तिमी छोरीको लागि त म यहाँ आएको नि, सोचे जस्तो परदेशमा कहाँ हुन्छ।
नकराउनु, खालि यस्तै यस्तै कुरा भन्नुहुन्छ, अलि होस गरेर काम गर्न सक्नुहुन्न? पैसा कमाउनु पर्छ भन्ने कुरा थाहा छैन तपाईँलाई? त्यत्रो त्यत्रो ऋण छ, छोरी पढाउनु छ, के गरेर पढाउँछु भन्ने छ यो मान्छेलाई। जहाँ गए एउटा ढङ्गले काम गर्नु छैन, घरि के भयो भने, घरि के भयो भने।
ठिकै छ, अब सबै कुरा त्यही नेपालमा आएर नै गरौँला। अरू त म अब यहाँबाट के नै भनौँ र।
एकदम मलाई यो बुढा त कामै छैन, ल काटिदिन्छु बरु फोनै।
हेलो हेलो।
घाँस सास पनि काट्दिनँ, जहाँ लाएर आइसक्यो म त। कहीँ गयो भने पैसा कमाउने होइन। कस्तो दिनमा चाहिँ बिहे गरेछु है, यस्ताहरू डुकु लन्ठुसँग बेकार बिहे गरेछु।
ए सबिना, तिमी पो
हजुर,
मलाई चिनेनौ?
म त चिन्न सकिनँ त।
ल, अस्तिसम्म त्यस्तो फेसबुकमा कल हुन्थ्यो, भिडियो कलसम्म भएको थियो, चिनेनौ र? म भीम के
ए फेसबुक बोल्नुभएको तपाईँ हो?
हो त नि। ए हो है।
बस्नु न।
अनि तिमी पनि कति राम्रै रहेछौ नि। अस्ति फेसबुकमा देखेको त 2-4 महिनाको आमा नै हो कि जस्तो लागिरहेको थियो, एकदम राम्रो रहेछौ नि।
ए, म त्यस्तो बुढी देखिन्थेँ र?
होइन, फोटोमा देखेको, अहिले त रियलमा हेर्दा त रहेनछौ नि।
तपाईँ पनि त यति राम्रो हुनुहुँदो रहेछ।
अब मक्खै नपार, मक्खै पार्न खोजेको हो कि?
होइन, मेरो लागि त सलमान खानै हो नि। अनि कहाँसम्म हिँड्नुभएको नि?
म पारीसम्म जान लागेको, यहीँनिर यहीँ माथि नै मेरो बारी हो नि त, घाँस काट्न लागेको रहेछौ। म त को हो भन्ठानेको।
ए नजिक फोन आए जस्तो छ।
हेलो, आइहाल्छु नि, यहाँ एकजना सल्टिनासँग कुरा गर्दै बसेको नि, आइहाल्छु नि, आउँदैछु नि म। ल ल ल, एकैछिनमा आइहाल्छु ल।
के हो, तपाईँको त गर्लफ्रेन्ड छ कि क्या हो?
होइन, गर्लफ्रेन्ड होइन, पारीसम्म साथीसम्म जाने काम थियो, त्यो भएर साथीको हो।
खै है, आजभोलि केटाको त भर पनि हुँदैन। ल ल, तपाईँलाई हतार छ जस्तो छ, भरे च्याटमा कुरा गरौँला नि है।
ल ल हुन्छ, म कल गर्छु, उठाउनु नि फेरि है।
ल, अब तपाईँको फोनै उठाउँदिनँ होला त।
ल ल।
लुलो लङ्गडो के भइसक्यो, के घाइते भयो भन्दै थिएँ। बरु यसैसँग कुरो मिलाउनु पर्ला जस्तो छ। यसो हेर्दा पैसा सैसा पनि बोला जस्तो छ।
मम्मी, हजुर कता जान लाउनु भएको?
अनि त केटाकेटी मान्छेलाई म जहाँ जाउँ जे गरौँ तँलाई के चासो? त चुप्प लाएर घरमा पढेर बस्न।
हिजो राति नै हजुर घरमा आउनु भएन, बाबासँग फोन कुरा गराइदिनु हुँदैन।
कति न बाबुसँग कुरा गर्नुपर्छ। केटाकेटी मान्छे भएर के खोज्न बोलिराख्नु पर्यो? म जहाँ जाउँ जे गरौँ त मेरो सासी होस्। चुप्प लाएर पढेर बस, बढी बढी जानी नहो, धेरै जानी हुन थालेछस्। भुत्ताडेर कपाल एउटा राख्दिनँ अनि खान्छस्।
बाबासँग कस्तो कुरा गर्न मन लागेको छ।
लाग्छ बोल्न, तेरो बाउसँग बोल्नु पर्यो। चुप लाएर पढ। हेलो, तपाईँ त कस्तो ढिलो गरेको के? छिटो आउनु न। ल छिटो आउनु। ए ए बस्नु।
नि। अनि सन्चै छौ?
एकदम ठिक छु। तपाईँ त के पुरा हिरो भएर आउनुभएछ त।
ए कहाँ हिरो हुनु नि, मक्खै नपार भयो। अनि सबिना, आजकल त कपडाहरू पनि निकै नयाँ नयाँ लाउँछौ त, के हो बुढाले साह्रै पैसा नै पठाउँछन् कि क्या हो?
ए बुढोको कुरा नगर्नु न। बुढो एक्सिडेन्ट परेर बिजोग भएर बसेको छ अरे। साहुको ऋण पुरै बाँकी छ तिर्नलाई, छोरी पढाउनु छ, केले पढाउने हो, साहुको ऋण केले तिर्ने हो, के खाएर बाँच्नु हो, बिजोग भएको छ। के को लुगाको कुरा गर्नुहुन्छ? यहाँ बुढोलाई सम्झिँदाखेरि म त छोडेर हिँडौँ कि बसौँ कि बिजोग भइसक्यो, कहाँ हिँडौँ जस्तै भइसकेको छ।
अनि सबु म छँदैछु नि, चिन्ता त्यस्तो केही नगर न है, सबै थोक म हेर्छु नि।
तपाईँ त हुनुहुन्छ नि, तर के गर्नु, लङ्का सुन्छ कान मेरो बुझ्छु।
ए नकमाउने बुढाको के आश गरेर बस्नु?
पैसा सैसा नि कमाउँदैन, लङ्गडो भइसकेको छ। उसले उसकै ज्यान पालोस् कि मलाई पालोस् कि छोरी पालोस्, पढाउनु छ। अब पैसा सैसा छैन, ऋण छ त्यत्रो। ह्या म त छोडेर हिँडौँ कि जस्तो लागिरह। आउँदैछ नेपाल।
ए त्यसको लागि किन टेन्सन गर्छौ त नि, म छँदैछु त सबिना। साँच्चै साथ दिन्छौ, भरोसा विश्वास गर्छौ भने जाम हिँड, आजै सहरतिर जाम न बरु।
साँच्ची भने कि जिस्केको?
किन जिस्किनु नि, छ नि, जाम न।
पैसा छ?
जान सक्छौ? जान्छौ आजै?
तपाईँले भन्नुहुन्छ भने त म त रेडी।
ल त्यसो भए हिँड्देऊ न त। आजदेखि तिमीलाई घिउका लड्डु दुध र भातै खुवाउँछु ल।
कहाँ गएछ? कोही नै छैन घरमा, ढोका पनि लगाइरहेछ। नानी, नानी, ए भित्रै छौ?
नमस्ते दिदी।
नमस्ते, सन्चै छौ?
हजुर।
आऊ बाहिर, तिम्रो बाबाले कल गर्नु भएको छ।
ए
अँ दाइ, म आइसकेँ। ल नानीसँग कुरा गर्नु। नानी बोल बाबासँग।
नमस्ते बाबा,
छोरी कस्तो छ तिमीलाई?
सन्चै छ अनि हजुरलाई?
गर्ने क्रममा मसिनबाट मलाई चोट लागेको छ छोरी।
मम्मीले नि छोडेर जानुभयो। म पढेर ठुलो मान्छे भएर म डाक्टर बनेर हजुरलाई म उपचार गरिदिन्छु ल।
हस् छोरी,
बाबा, हजुर नेपाल आउनु भइसकेपछि अर्को मम्मी नल्याउनु ल।
ल छोरी, म अर्को बिहे गर्दैन। ल छोरी, मेरो त्यस्तो चिन्ता लिनु पर्दैन। म नेपाल आएपछि सबै ठिक हुन्छ। राम्रोसँग बस छोरी है।
त कहाँ जान लागि?
म खेल्न जान लागेको साथीकोमा।
त्यो घुम्न सुम्न जाने होइन, खुट्टा सुट्टा भाँच्दिउँला फेरि। गएर भाँडा धो जा, मैले दिने त्यो भाँडा।
होइन
खुरुको लाएर भाँडा धो जा।
होइन, कति कराएको, जान्दैन खेल्न उसलाई।
तपाईँ चुप लाग्नुहोस्, धेरै नबोल्नु त। म गएर धुन्थेँ भाँडा।
अनि म गएर धुम्त भाँडा, कस्तो खालको आइमाई रहेछ, जान्दै उसलाई खेल्न।
चुप लाग्नु, धेरै नबोल्नु यहाँ।
कति नै गरे जस्तो, यस्तो सानो बच्चालाई काम लगाएर हुन्छ?
भयो भयो, धेरै त्यहाँ नबोल्नु, कराउँदै बस्दै गर्नु यहीँ।
कस्तो खालको आइमाई रहेछ।
ल यो भाँडा पनि पखाल।
मम्मी, मैले त यत्रो भाँडा माझिसकेँ त, म त सक्दिनँ।
अझै कराउँछिस् अझै तँलाई त। यति भाँडा पखाल्न पनि नसक्ने त? त्यो खुरुक्क लाएर त्यो भाँडा धो, अरू म केही जान्दैन।
ओहो नमस्ते बहिनी, आऊ बस बस।
ए हुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै छु बहिनी, बरु तिमी भन तिम्रो खबर के छ?
मेरो पनि ठिकै छ। के हो दाइ, अनि बिहे गर्दिनँ भन्नुहुन्थ्यो, तपाईँले त बिहे गरिसक्नु भएछ।
के गर्नु बहिनी, घरबार चलाउनुको लागि बिहे गरेको, खै अभागीको खोजामा कहिल्यै सुख हुने रहेछैन।
यस्तै हो, जे लेखेको छ त्यही भोग्नुपर्छ भन्छन्। अँ दाइ, त्यहाँ गाउँमा सबैजना भेला पनि भएको छन्, अब तिज पनि नजिक आइसक्यो, सरसफाइ गर्ने कुरा भइरहेछ। म पनि त्यहीँ हिँडेको, बरु जाउँ हिँड्नुहोस्।
अँ बहिनी, तिमीले ठिकै भन्यौ, सामाजिक काममा पछि पर्नुहुन्न। एकैछिन जुत्ता ल, अनि जाउँ।
ए हुन्छ दाइ। ए नानी पनि आएछ।
नमस्ते दिदी।
नमस्ते नानी, सन्चै छौ?
ए छोरी, म पर गाउँसम्म पुगेर आएँ, तिमी पढ्दै गर, बस राम्रोसित है गरेर। ल ल जा, ल बस है छोरी,
ल जान्छु ल नानी, राम्रोसँग पढ।
टाढो आउनु है।
ल ल छोरी बस।
ल ल।
यहाँ चाहिँ बरु राम्रो घाँस रहेछ।
छोरी।
मम्मी,
छोरी, तिमी किन टोलाएको भन त? म विदेशबाट आएको यतिका दिन भइसक्यो, तिमी पढ्ने पनि पढ्दैनौ, यसरी कसरी डाक्टर बन्छौ? होइन, तिमीलाई भएको चाहिँ के छ भन त?
हजुरले नै भन्नुभएको थियो नि म नेपाल आएपछि बिहे गर्दिनँ भनेर।
मम्मीले मलाई जहिले कुट्नुहुन्छ। पहिला म एक्लै थिएँ, मलाई ठिक थियो।
हेर छोरी, मैले यो सब तिम्रो सुखको लागि त गरेको हो नि। के थाहा यस्तो मम्मी पर्छ भनेको भए मैले बिहे नै गर्ने थिएन। छोरी, मलाई माफ गरिदेऊ।
मम्मीले यहाँदेखि मलाई जहिले कुट्नुहुन्छ, काम नि हराउनुहुन्छ।
मैले यो सब तिम्रो लागि त गरेको नि छोरी। तिमीले अलि पढेर ठुलो मान्छे बनाउला भनेर यो सब मैले तिम्रो खुसीको लागि गरेको। तर सोचे जस्तो हुने रहेछैन छोरी, सोचेको जस्तो हुने रहेछैन।
मलाई स्कुल नै जान मन लाग्दैन, पढ्न नि मन लाग्दैन।
अबदेखि तिमी स्कुल जानुपर्छ। बाबा र मम्मीको दुवैको माया म दिन्छु छोरी, तिमीलाई म दिन्छु। कहिले त अब तिमीलाई कसैको कमी हुन दिन्न। भोलिबाट मेरो छोरी स्कुल जानुपर्छ।
सारा के बसेको यहाँ? भाँडा धुनु पर्दैन?
भाँडा त तैँले पनि धुन सक्छेस् नि। मेरो लक्ष्मी जस्तो छोरीलाई तैँले काम लगाउने तेरो नाटक मैले धेरै देखेको छु। आज तँलाई छोड्दिनँ।
चुप लाग्नुहोस् तपाईँ।
नाटक धेरै भयो। तँलाई मैले मेरो छोरीको हेरचाह गर्नको लागि लिएको हो, त्यसलाई दिनरात काम लगाउनको लागि होइन। आइन्दादेखि मेरो छोरीले दुःख पायो भने त जिउँदो भात दिनेस्। तेरो नाटक धेरै भएछ। ल ल तँलाई
नानी के भयो? किन रोको तिमी?
तैँले गरिदिन्छस् त?
नानी के भयो? दाइ, भाउजू,
तँलाई त मैले जानेको छु, अब केही गर्न मात्रै यहाँ।
दाइ के भयो?
ए नानी, तिमी पनि आयो, ल बस। यसको त अनुहारै हेर्न मन लाग्छैन मलाई।
के भयो रे? किन जहिले झगडा गर्नुहुन्छ तपाईँहरू? के भएको तपाईँहरूलाई जहिले झगडा गरेको छ? यहाँ हेर्नु त नानीको हालत। भाउजू बस्नु।
हेर नानी, मैले यो घरको लागि र यसको सुखको लागि यसलाई बिहे गरेर ल्याएँ। सुख त पाउनु कहाँ कहाँ छ। यो आजभोलि स्कुल जान्न, खाना पनि खाँदैन। यसको टर्चरले गर्दा यसको यस्तो हालत भएको हो। म एउटा छोरा मान्छे, म घर हेर्ने बाहिर हेर्ने कि यसलाई हेर्ने कि यसलाई हेर्ने, म थाकिसकेँ बहिनी।
भाउजू यो तपाईँले के गर्नुभएको यस्तो? हेर यो नानीको हालत। तपाईँले यही सोचेर दाइसँग बिहे गरेर आउनु भएको हो? यत्रो सानो बच्चालाई तपाईँले गाली गरेर पिटेर यसलाई दिमागमा आउँछ भनेर सोच्नु भएको? बच्चाहरूलाई त मायाले पो सम्झाउने हो त। दाइले पनि तपाईँलाई यस्तै गर्छ भनेर त बिहे गरेर ल्याउनु भएको होइन नि। आफ्नो होस् या अरूको होस्, बच्चा त बच्चै हो नि। तपाईँले भोलि यसलाई नै राम्रो गर्नुभयो भने तपाईँले आफूले बच्चा जन्माउनु त पर्दैन नि भाउजू। यसले पनि तपाईँलाई मम्मी भन्छ, अहिलेसम्म तपाईँलाई सौताको मम्मी भनेर त भनेको छैन होला। दाइले नि बच्चाले के गर्ला, बच्चाको भविष्य सुध्रिएला भनेर तपाईँलाई बिहे गरेर ल्याउनु भएको हो। तपाईँले यस्तो व्यवहार गर्नुभयो भने भोलि गएर यो बच्चामा के असर पर्छ? हेर्नु भाउजू, तपाईँले त्यो सानो बच्चालाई यसरी काम लाउँदाखेरि भोलि तपाईँलाई काम्नु पनि लाग्न सक्छ।
अबदेखि यो घरको ढोका यसको लागि सधैँको लागि बन्द छ।
त्यसो नभन्नुहोस्, मबाट ठुलो गल्ती भएको छ। घरबाट निकाल्ने कुरा नगर्नुहोस्। आज आएर नानीले पनि मेरो आँखा खोलिदिनु भयो। मैले छोरीलाई अनि यो घर अनि तपाईँलाई कहिले सम्हाल्न सकिनँ। अबदेखि म कहिले यस्तो गर्दिनँ। म तपाईँलाई पनि खुसी दिन्छु अनि छोरीलाई पनि। भोलिबाट छोरी रेगुलर स्कुल जान्छन् अनि यो घरको काम सबै म आफै गर्छु। मलाई तर यो घरबाट निकाल्ने कोसिस नगर्नुहोस्। म कहाँ जाने भन्नुहोस् न, मलाई माफ गरिदिनुहोस्।
दाइ एकचोटि भाउजूलाई माफ गरिदिनुहोस्। गल्ती सबैबाट हुन्छ, भाउजूबाट पनि गल्ती भएकै हो। भनिसक्नु भयो भाउजूले आफ्नो गल्तीको महसुस भइसक्यो। दाइ यस्तो नगरिदिनु, एकचोटि नानीको लागि भए पनि हजुरले भाउजूलाई माफ गरिदिनुहोस्।
ठिकै छ बहिनी, म तँलाई एकचोटि माफी दिन्छु। आइन्दादेखि तैँले मेरो लक्ष्मी जस्तो छोरीलाई दुःख दिस् भने ठिक हुनेवाला छैन। हेर।
अबदेखि म कहिले पनि।